पहिलो फिल्म कुन थियो हाम्रो?
दोबाटो।
दोबाटो।
दोबाटो हो नि त, एउटा मोबाइलबाट काकी तपाईँको छोराको फोन आएछ ल भन्ने एउटा क्यारेक्टर थियो।
क्यारेक्टर।
त्यहाँ चाहिँ प्रोडक्सन म्यानेजरै थिएँ म, टङ्क लम्सालको।
ए हजुर, जस मेन प्रडक्सन म्यानेजरको लागि नै जानुभएको थियो अनि क्यारेक्टर पनि अब।
एकदम मैले एउटा मेरो फेरि सबभन्दा राम्रो चिज भनेको मैले असिस्टेन्ट कसैको पनि गरेन प्रडक्सन हेर्दा, दबिएर कहिले पनि काम गरिनँ गरेर चाहिँ क्या।
ए हजुर, त्यो आफ्नो ग्रहले चल्ने होला।
मन लाग्छ काम गर्ने होइन भने म गर्दिनँ भन्दैन थिएँ। मलाई त्यो एकदम त्यो यताउति त्यो छँदै छैन क्या।
हजुर
अब किनकि म पढेरै पनि आएको मान्छे होइन, अनि अर्को कुरो म अब जागिरे पनि थिएँ।
हजुर
अब त्यो गरेर आइसकेपछि मलाई त खास कलाकार बन्छु भनेर आयो।
हजुर
त्यसपछि सिनेमाको मेकिङ के बन्नु, कस्तो मेकिङ हुँदो रहेछ, कसरी बनाउने भन्नुको लागि नै त्यो प्रडक्सनमा छिरेको हो।
हजुर
तर म एउटा मेकर पनि बन्न त बनिनँ म, तर पनि रमाइलोको रूपमा लिएँ कि मैले।
हजुर
म एकदमै मेरो त्यो एज अ प्रडक्सन म्यानेजरलाई नै मेरो मूलभूत पेसा नै बनाउँछु भनेर आएको होइन, कलाकार बन्छु भनेर आएको हो।
हजुर
म जति पनि अब यो त पहिला हामीले त राजेश हमालको सिनेमा, महानायककै सिनेमा हेरेर हुर्केको होइन।
हजुर
उहाँ त्यस्तो हाइली क्लासको मान्छे भए पनि उहाँले दुःखको रोलहरू गर्नुहुन्थ्यो।
हजुर हजुर
उहाँको सिनेमा हेर्दाखेरि ताली र सिठी उहाँलाई देखेपछि वाउ हुन्थ्यो नि, त्यो किसिमको चाहिँ एउटा लोभ लाग्दो थियो क्या हामीलाई।
अह
अनि म पनि एउटा बरु त्यो किसिमको प्रतिनिधित्व गरेर सिनेमामा म काम गर्छु, कलाकार बन्छु होइन, मलाई नि दुई चारजना मान्छेले चिनुन्, त्यो नामको लोभ थियो मलाई त्यतिखेर, पैसाको भन्दा पनि।
हजुर अब हजुर, अहिले अब नयाँ मुभी छ नि त तपाईँको मोहर छ, त्यो मुभीमा चाहिँ कसरी जोडिनु भयो र अब पल्साजी बेनिसा हमालजी हुनुहुन्छ होइन, कसरी जोडिनु भयो र कस्तो अनुभव रह्यो यो अहिलेको अब लेटेस्टमा आउँदा चाहिँ? पहिलाको केही न केही ग्याप पछि नै गर्नु, सायद 7-8 वर्षपछि नै तपाईँले कुनै मुभी गर्दै हुनुहुन्छ होइन, त्यो हुँदा चाहिँ अहिलेको चाहिँ कस्तो कस्तो रह्यो त्यो चाहिँ?
टोटली आफू र लाग्यो क्या त्यो प्रविधिदेखि लिएर होइन, त्यहाँका लाइटका साथीहरू एक दुईजना मात्र चिनेको। पहिला पहिला त अब स्पोर्टका किचनकाले ओ माधव सर भन्ने हुन्थ्यो नि त, एकदम नयाँ क्या अब त्यो ग्यापमा चाहिँ एकदम ड्रास्टिक भएछ क्या परिवर्तन त्यति धेरै।
हजुर।
र अब त्यो सिरियल के अरे त्यो सिनेमासँग जोडिनलाई चाहिँ मैले अधुरो सपना भन्ने एउटा सिरियल बनाएको थिएँ।
त्यसमा त तपाईँको आफ्नै आफैले डाइरेक्टर अब कन्सेप्ट तपाईँकै होला, प्रड्युसर पैसा पनि तपाईँको आफ्नै भयो, माधव दत्त फिल्मबाट बनेको, त्यसमा आउँछौँ हामी।
म आफै राइटर डिरेक्टर पनि कलाकार होइन, सबै बनेको हो। अनि त्यो ओम दाई चाहिँ एउटा क्यारेक्टर गर्नुभएको थियो, बुवाको, नायिकाको बुवाको क्यारेक्टर गर्नुभएको थियो।
ए हजुर,
त्यो गर्दाखेरि उहाँले मकहाँ पनि काम गर्नुभएको हो। अनि पछि भएपछि खास चाहिँ त्यो मलाई औताली नै परेको हो त्यो क्यारेक्टरमा चाहिँ।
ए हजुर,
मलाई डाइरेक्टर साहबले भन्नुभयो होइन, त्यो टिमकै व्यक्तिले भनेको, त्यहाँ चाहिँ अरू कोही कलाकारलाई भन्नुभएको रहेछ मोहरमा, तर उहाँको केही व्यस्तताले होला या केले गर्दा उहाँले खेल्ने भ्याउनु भएन।
ए हजुर, हजुर,
अब को छ त, अब कसलाई बोलाउने भन्दै त त्यो त हाम्रै माधव पण्डित छँदैछन् नि, अब उनलाई नै बोलाउँ भनेर ओम दाइले त्यसरी मलाई बोलाउनु भएको रहेछ। अनि मलाई बाटोमा त्यही माघको म व्रतमा थिएँ, अनि एउटा त्यही भोलि होम थियो मेरो, अब भोलिपल्ट होम थियो, होमको सामग्री किन्न भनेर गएको।
हजुर, हजुर,
बाटोमा आउँदा त फोन बज्यो, ट्याक्कै गाडी रोकेर फोन हेर्दा ओम दाइको दाजु नमस्ते भनेर भन्यो। डाइरेक्टर साहब भने मैले, हा के को डाइरेक्टर साहब तपाईँ यार कहाँ हो के हो भन्नुभयो।
हजुर,
भने त्यहाँबाट मैले म त यति छु त, यहाँ मैले मुभी गरिरहेको छु, थाहा छैन, थाहा छ म अपडेट भइरहेको छु, एउटा रोल गर्नु पऱ्यो भन्नु।
हजुर,
रोल कस्तो भनेको पण्डितको रोल भन्नु, कति दिनको भन्दा आउट अफ भ्याली जानुपर्छ भनेपछि त्यो ज्वरो आउला जस्तो भयो।
हजुर,
अनि इच्छै थिएन, 2-3 दिनसम्म त उहाँले बोलाएको टाइममा पनि नगएको हो म।
ए हजुर,
अनि फेरि फोन गर्नुभयो, खोइ तपाईँ कहाँ हो भन्नुभयो, ल म आउँछु नि त भनेर उहाँ माथि त्यो साखुनिरी त्यहाँ सुटिङ भइरहेको रहेछ, त्यहाँ गइयो।
हजुर,
गइसकेपछि उहाँले ब्रिफिङ गर्नुभयो, अनि ल हुन्छ दाइ म काम गर्छु भन्ने कुरा भयो। आउट अफ भ्याली पनि गइयो, रमाइलो पनि भयो। अब
भद्रगोल पनि भयो।
धेरै दिन बस्नुपर्दा सफोकेट क्या मान्छेलाई, त्यो उकुस मुकुस हुने होइन, त्यो खानपिनदेखि लिएर हरेक कुराहरू नमिल्ने भन्दाखेरि चाहिँ हो। मलाई चाहिँ मुभी जस्तै अब त्यो बाह्र गाउँमा पनि विराजजीले भन्नुभएको थियो काम गरौँ, प्रडक्सन पनि हेरौँ भनेर भन्नुभँदा पनि म गइनँ।
हजुर,
विराजजीसित त एकदम फ्यामिली इन्भाइरोमेन्ट हो मेरो होइन, तर पनि गइएन।
हजुर,
भनेपछि अलि मुभी कहीँ अफर आइहाल्यो भने नि झट्ट काम गरिहालौँ जस्तो नलाग्ने।
जस्तो।